Godrej Fab Liquid presents title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म।
गल्ती भो मेरो के सायद लेखेको यस्तै।
Exclusively marketed by Ace Media and Marketing.
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
बसौँ सर।
बस्नु।
अब त तँलाई सन्तोक मिल्यो होला नि होइन? हामीहरू सबैलाई हत्केडी लगाएर जेल पुर्याइस्, आनन्द भयो होला नि।
म छोडिदिनु, केही पनि नभन्नु अब।
म समयमा पुगेर मिलापत्र नगराएको भए तपाईँहरू सबैजनामाथि मुद्दा चलाइन्थ्यो। त्यसपछि के कति जेलको सजाय हुन्थ्यो केही भन्न सकिँदैन थियो।
छोरा असल भयो भने बाउआमाको इज्जत बढ्छ, तर छोरा खराब भयो भने सबैको इज्जत जान्छ भन्ने कुराको प्रमाण दियोस् तैँले। स्याबास छोरा, हामीलाई हत्केडी लगाएर जेल पुर्याएकोमा।
मैले लगेको तपाईँलाई जेलमा? मैले मेरो छोरीलाई घरमा ल्याउँदा सजाय पाउने यो कस्तो कानुन हो?
तेरो मनमा पाप थिएन होला, तर तैँले गरेको काम गलत थियो। एउटी सानी बच्चीलाई उसको आमाको आँखा छलेर घरमा ल्याउनु अनि लुकाएर राख्नु त्यो तेरो गल्ती हो।
र तपाईँसँग डराएर उसको छोरी उसलाई जिम्मा लगाउन नसक्नु हाम्रो गल्ती भयो। तपाईँले गरेको नराम्रो कर्मको फल हामीले पनि भोग्नु पर्यो। तपाईँ त यस्तो नराम्रो काममा मुसिनुभयो मुसिनुभयो, बिचरा बा आमालाई पनि मुस्नुभयो।
धेरै दोष नदे मलाई।
आज त जुन घरमा बस्न पाइराखेकी छेस् नि, मेरो कारणले पाइराखेकी छेस्, मेरो दयाले गर्दा पाइराखेकी छेस्। होइन भने त यहाँ होइन, तेरी आमाको घरमा हुन्थिस्।
स्वास्नीमाथि दादागिरी देखाएर मर्द बन्न नखोज्नु। म यो घरमा मेरो कुनै रहरले आएकी होइन। बकाइदा तपाईँहरूले मेरी आमासँग तपाईँको छोरीको जिम्मा हामी लिन्छौँ, तपाईँको छोरी हामीलाई दिनुहोस् भनेर अग्नि साँची राखेर सारा देवी देवता भाकेर गाउँ र समाजलाई देखाएर झ्याइ झ्याइ बाजा बजाएर भित्र्याउनु भएको हो। म यो घरमा कसैको दयाले होइन, आफ्नो हकले बसिरहेको छु, बुझ्नुभयो?
ल भयो नकर त पनि अब।
हेर जगत, एकपल्टलाई भनेर मिलापत्र गराएर छुटाएर ल्याएको छु। फेरि पनि तेरो यस्तो हरकत बढ्दै जाने हो भने म चाहिँ केही गर्न सक्दिनँ है।
म अब यत्तिकै चुप लागेर बस्दिनँ। म त्यो गरिमालाई अदालतमा गएर मुद्दा हाल्छु। मलाई मेरो छोरी चाहिन्छ। म मेरो छोरीलाई जसरी भए पनि ल्याएर छोड्छु।
मैले दिनु परेन लानलाई, त्यसलाई मेरो छोरी त के, मेरो छोरीको गु पनि सुँघ्न दिन्न।
अनि पुलिसहरूले त जगतेले अदालत मुद्दा हाल्यो भने छोरी लान पाउँछ भने होइन?
त्यसै लान पाउँछ, त्यही पनि जस्मिनले जोसँग बस्छु भन्यो उसैले राख्न पाउँछ।
अनि उसले बाउसँग बस्छु भन्यो भने?
धेरै नकराउ, जस्मिन मेरो छोरी हो, मसँग बाहेक अरूसँग बस्दैन। ल भन छोरी, तिमी तिम्रो मम्मीसँग बस्छौ कि त्यो जगतेसँग जान्छौ?
म तपाईसँग बस्छु।
देखिस् होइन? हेर छोरी, आइन्दादेखि तिमी त्यो जगतेको खानदानसँग मात्रै बोलेको थाहा पायो भने तिम्रो मम्मी झुन्डेर मरिदिन्छु।
बच्चालाई के नचाहिने कुरो भन्दा हो?
नचाहिने कुरा होइन, म मेरो छोरीलाई तिनीहरूको छायासम्म पर्न दिन्न। त्यो हेड सर मात्रै कुरा मिलाउन नआएको भए म तिनीहरूलाई जेलभित्र जसरी नै कोच्याएरै छोड्थेँ। तिनीहरूको खानदानलाई पुलिसले हतकडी लगाएर लैजाँदा कम त मजा आएको थियो, मनै आनन्द भएको थियो। चाल पाए होला नि गरिमाको छोरी चोरेर लैजाँदा के हुँदो रहेछ भनेर। आज त अब पार्टी गर्ने हो, जा गएर खसीको मासु 1 केजी किनेर ल्याइज।
कति खानु हो मासु? अस्ति भर्खर दसैँमा सिँगै खसी सकेको होइन?
अस्ति दसैँमा खाए, अब जगतेको खानदानलाई हतकडी लाएको उपलक्ष्यमा खाने हो, जा गएर ल्याइज।
यो सब तैँले गर्दा भएको, तैँले एउटा बच्चा पाएर दिन नसकेकोले भएको।
त फेरि बुहारीले सुनाउने काम नगर त।
सुनाएको होइन, भनेकै हो। यसले एउटा बच्चा पाइदिएको भए न त्यो गरिमा कुकुर्नीको छोरी जगतेले जबरजस्ती मेरो छोरी भनेर उठाएर लिएर आउँथ्यो, न नै पुलिसले हामीलाई हतकडी लगाएर जेलमा लान्थ्यो। यो सब यसले एउटा बच्चा पाउन नसकेर भएको हो।
मैले बच्चा पाउन नसकेको होइन आमा, तपाईँको छोराले चाहिँ मलाई बच्चा दिन नसक्नु भएको।
अब काहीँ नपाएर जगतेलाई नै दोष दिन थालिस्।
दोष दिएको होइन आमा, भएको कुरा भनेको। मैले मेरो चेकअप गराउँदाखेरि ममा केही पनि समस्या छैन भनेर डाक्टरले भनिसक्नु भएको छ। यदि ममा समस्या छैन र पनि बच्चा भइरहेको छैन भने बुझ्नु, पक्कै पनि खराबी तपाईँकै छोरामा छ।
ए अहिले आएर मेरो छोरामा खराबी देखिस्? त आजकल धेरै जान्ने सुन्ने हुन थालेकी छस्, हामीलाई हेप्न थालेका छिस्।
हेपेको होइन आमा, भएको कुरा भनेको हो। मैले बोल्दाखेरि तपाईँहरूलाई हेपेको जस्तो लाग्दो रहेछ, बढी बोलेको जस्तो लाग्दो रहेछ। साँच्ची भन्नुपर्दा तपाईँहरूलाई बुहारीले केही पनि नबोलोस्, चुपचाप लागेर सुनिराखोस्, खुरुखुरु काम मात्र गरोस् जस्तो लाग्छ। बुहारीलाई कुनै पनि स्वतन्त्रता नदिउँ भन्ने भावना जबसम्म तपाईँहरूको मनमा आइरहेको छ तबसम्म कुनै पनि घरका बुहारीले त्यो घरलाई आफ्नो घर मान्न सक्दैनन्।
देख्नुभयो?
के देख्नुभयो? ठिकै त भने बुहारीले। बुहारी त मान्छे होइन मेसिन जस्तो गर्छौ तिमीहरू। जे कुरा पनि त्यसलाई दोष लगाएको छ, न्यु खोजेको छ। हरेक कुराको सीमा हुन्छ रमा। जब त्यो सीमा नाघिन्छ त्यसपछि बाढी आउँछ, अनि त्यो बाढीले हामी सबैलाई बगाएर लान्छ।
नानी, चिया लिनु।
पहिला खोइ त।
मलाई अहिले खान मन छैन।
मलाई पनि नल्याएको भए हुन्थ्यो।
म अहिले एकछिनमा खान्छु, तपाईँ खानु।
दाइले गर्दा आज हतकडी लगाएर पुलिस चौकीसम्म जान पर्यो। अपराधी जस्तै बनायो दाइले हामीलाई।
मान्छेको जिन्दगी हो नानी, यहाँ कतिखेर के दुर्घटना आइपर्छ केही भन्न सकिन्न। यहाँ न हामीले सोचेको जस्तो केही हुन्छ, न त हामीले रोजेको नै केही पाइन्छ। हामी मान्छे भनेको त कठपुतली जस्तै हो नानी। हाम्रो हातमा केही छैन नानी। भगवान्लाई जे मर्जी लाग्छ त्यही गराउनुहुन्छ।
यो भगवान पनि साह्रै निष्ठुरी हुनुहुन्छ, दुखीलाई मात्र दुःख दिइरहनुहुन्छ।
त्यस्तो होइन नि नानी, हामीलाई हाम्रो दुःख मात्र ठुलो लाग्छ, तर यो धरतीमा मान्छे भएर जन्मिसकेपछि दुःखले कसैलाई पनि छोड्दैन। यहाँ हरेक मान्छेलाई दुःख छ, तर फरक यति हो कि सबैले आफ्नो दुःख मात्र देख्छन्, अरू सबैलाई सुखी नै देख्छन्। तर वास्तवमा भन्नुपर्दा यहाँ कुनै पनि मान्छे दुःखबाट टाढा भाग्न सकेका छैनन्।
भाउजू, यतिका दिन भइसक्यो, पर्वतको केही खबर आएको होइन। के भयो, कस्तो भइरहेको छ, केही खबर पाएको छैन। के गर्ने होला?
उपचार भइरहेको होला नानी, तपाईँ चिन्ता नलिनु। त्यसमाथि उहाँ आफ्नो परिवारसँग हुनुहुन्छ, सबैजनाले राम्रोसँग रेखदेख गरिराख्नु भएको होला।
इन्डियाको कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, केही पनि थाहा छैन। मलाई कस्तो उहाँलाई हेर्न मन लागिसक्यो।
पक्कै पनि हेड सरलाई उहाँको बारेमा केही थाहा हुन सक्छ। उहाँको आफन्तको नम्बर मात्र थाहा पाउन पाइयो भने पनि कुरा गर्न सकिन्छ।
तपाईँले ठिक भन्नुभयो भाउजू, हेड सरलाई उहाँको बारेमा थाहा होला। जाउँ न एकचोटि गएर सोधौँ।
अहिले नै खाना बनाउने बेला भइसक्यो, भोलि बिहान गए हुन्न?
नाइ भाउजू, हुँदैन, मेरो पेट पोल्न थालिसक्यो, बरु छिटो गएर आइहालौँ न।
ल त ल हिँड्नु।
तिमीहरू कहाँ जाने ला?
बाहिर एकछिन काम छ, गएर आउँछौँ है।
पर्दैन जान बेला न को बेला। जा सीता बारीमा गएर साग लिएर आइज।
हे आमा, एकैछिनमा आइहाल्ने हो क्या।
तेरो काम भए तै मात्र जान त, भाउजूलाई किन लिएर जान पर्यो? यसो गरे भाउजूलाई लिएर गएछ, उसो गरे भाउजूलाई लिएर गएछ। तिमीहरू दुवैजना हिँडेपछि घरको काम चाहिँ के मै बुढीले गर्नु?
तपाईँले केही गर्नु पर्दैन आमा, हामी आइहाल्छौँ। अनि म आएर घरको सबै काम गर्छु, चिन्ता नलिनु। म भएसम्म यो घरमा कसैले पनि एउटा सिन्का समेत भात्नु पर्दैन। जाऊ हिँड्नु नानी।
हेर न, अझ यसकै फुर्ती ठुलो छ। यो सब यो ससुराले टाउकोमा चढाएर माथ्यो कि हो कि?
मैले गर्दा तपाईँहरूले दुःख पाउनुभयो, सरी।
कसले भन्यो हामीले तिमीले गर्दा दुःख पायौँ भनेर? हामीले केही दुःख पाएका छैनौँ।
मलाई बाबाले घर लानु भएकोले मामुले पुलिस बोलाउनु भयो। तपाईँहरूलाई बाँधेर लगे, मसँग रिसाउनु भएको छ होला है?
छैन बाबा, यसमा तिम्रो केही पनि गल्ती छैन र हामी कोही पनि तिमीसँग रिसाएका छैनौँ। हामी कोही रिसाएका छैनौँ है फुपू।
तिम्रो मम्मी र बाबाको झगडाको बिचमा हामी परेका हौँ। तिम्रो मम्मीले हामीलाई जेल लगेकी हो। हो, तिम्रो कारणले हामीले दुःख पाएका हौँ, तर तिमीले गर्दा होइन। यसमा तिम्रो कुनै पनि गल्ती छैन, सारा गल्ती तिम्रो मम्मीको हो।
के पाठ पढाउँदैछौ तिमीहरूले मेरो छोरीलाई? मेरो छोरीलाई सबै गल्ती मेरै हो भनेर भड्काउन खोज्दैछौ? जस्मिन, एकचोटिलाई तिमीहरूलाई माफी दिएको छु। अब आइन्दा फेरि मेरो छोरीको नजिक आउने कोसिस गर्यौ भने र म विरुद्ध मेरो छोरीलाई भड्काउने काम गर्यौ भने भगवान कसम म तिमीहरू कसैलाई पनि बाँकी छोड्दिनँ, बुझ्यौ?
जाउँ भाउजू।
ए ल ल, हुन्छ हुन्छ, म गर्छु त्यो। हस्। ल, म अघि भर्खर मात्र तिमीहरू घरबाट आइपुगेँ, तिमीहरू चाहिँ मेरै पछि पछि आइपुगेछौ। के भयो? जगतले फेरि के गर्यो क्या?
होइन सर, केही गर्नुभएको छैन।
अनि किन आयो त? काम नपरिकन त पक्कै आएन होला।
सर, पर्वतलाई इन्डिया लगेको पनि यत्तिका दिन भइसक्यो, अहिलेसम्म केही खोज खबर आएको छैन। तपाईँलाई केही थाहा छ कि भनेर सोध्न आएका हौँ।
उसको आफन्तहरू दिल्लीमा छन् भनेको त सुनेको हुँ, तर कहाँ बस्छन् के गर्छन् त्यो चाहिँ मलाई के पनि थाहा छैन।
तपाईँसँग त्यहाँ कसैको कन्ट्याक्ट नम्बर या केही त होला नि?
केही पनि छैन सृष्टि मसँग त। मैले पर्वतको बुवालाई उता पुगेपछि खबर गर्नु होला भनेको थिएँ, तर के पनि खबर आएको छैन।
यहाँ कसैलाई त थाहा होला नि उहाँहरू कहाँ बस्नुभएको छ भनेर। कसैसँग त त्यहाँको नम्बर होला नि।
खै त्यो त म अब कसरी भन्न सक्छु र? तर तिमी चिन्ता नमान, ऊ उता आफ्नै परिवारको रेखदेखमा उपचार गरिरहेको छ। अब उसको बुवाले फोन गर्यो वा केही खबर आयो भने म तिमीलाई भन्छु नि है।
हुन्छ सर, हजुर पनि यताबाट कोही कसैलाई भनेर बुझिँदै गर्नुहोला।
ल ल, म पनि बुझ्दै गर्छु।
हस्, जान नि।
यत्तिका दिनसम्म तपाईँहरूले मलाई आफ्नो घरमा राख्नुभयो, सेवा सत्कार गर्नुभयो। पहिलोचोटि मामा घर आएको थिएँ, निकै खुसी लाग्यो। अब सायद म फर्केर कहिले पनि आउँदिनँ होला। मबाट धेरै गल्तीहरू भए, आफ्नै बहिनीको छोरी हो भनेर मलाई माफ गरिदिनु होला।
तिमीलाई लागेको होला हामीले तिमीलाई यहाँबाट निकाल्यो, तर त्यस्तो होइन। तिमीलाई धेरै दिनदेखि नदेखेर तिम्रो मम्मी न्यास्रिसक्यो होला। फेरि तिमीलाई आफ्नो पढाइ पनि त पुरा गर्नु छ। यो तिम्रो मामा घर हो, जहिले चाहे आउन सक्छौ। तिमीलाई यहाँ आउन कसैले रोकटोक गर्दैन। तिमी यहाँ धेरै बस्यो भनेर हामीलाई रिस उठेको होइन। तिमी यहाँ धेरै बस्दा तिम्रो पढाइ र काम रोक्यो भन्ने चिन्ता लागेको।
मेरो बारेमा तपाईँहरूले धेरै चिन्ता लिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँहरू जस्तो आफ्नो भान्जा भान्जीको बारेमा चिन्ता लिने सायदै गाउँमै मामा माइजूहरू हुन्छन् होला।
ल भान्जी, मबाट पनि केही भुलचुक हुन गएको भए माफ गरिदिनु होला। भान्जा भान्जीको मन दुखाउनु हुँदैन भन्छन्, मन नदुखाइ जानुहोस् है।
हस्,
कहाँ पुग्यो के भइरहेछ भनेर बेला बेलामा फोन गर्दै गर है, नत्र हामीलाई चिन्ता लाग्छ।
चिन्ता नलिनुहोस् मामा, म आफ्नो सुरक्षा आफै मजाले गर्न सक्छु। म अहिले जान्छु।
पख्नु साथी, म पनि तपाईँसँगै निस्किन्छु। मलाई पनि यो घरमा बस्नु छैन अब।
नचाहिने कुरा नगर। तँ मेरो घरको कामदार होस्, मेरो अनुमति बिना कहीँ पनि जानु पाउँदैनस्।
ठिक भन्नुभयो तपाईँले, म तपाईँको घरको कामदार हुँ, तर गोठमा बाँधेको पशु होइन कि तपाईँको अनुमति बिना कहीँ पनि जान नपाउँ।
तँलाई हामीले बच्चैदेखि पालेका हौँ, हाम्रो घरको नुनको सोझो गर्न छोडेर तँ भाग्न पाउँदैनस्।
पाल्नु भएको होइन तपाईँहरूले, यो घरमा काम गर्न राख्नु भएको हो। यो घरको काम छोडेर कतै जान पाउँदैनस् भनेर तपाईँहरूले कुनै पनि कागजमा सही गराउनु भएको छैन। मैले जहिले चाह्यो त्यहिले यो घर छोडेर जान सक्छु।
ए भान्जी, सम्झाउ न यसलाई, यो भएन भने यो घर काम कसले गर्छ?
माफ गर्नु मामा, म तपाईँहरूको बिचमा बोल्न मिल्दैन। यो घरमा बसेर काम गर्ने कि नगर्ने भन्ने कुरा उसको नितान्त व्यक्तिगत कुरा हो।
हेर, अब आउने महिनादेखि म तेरो तलब बढाएर दिन्छु।
पुग्यो मलाई अब तपाईँहरूको घरको तलब खानलाई। अब म यो घरमा एकछिन पनि बस्न सक्दिनँ। जाउँ।
लौ न, मामालाई के भयो के भयो, भुइँमा ढल्नु भएको छ। लौ न, छिटो आउनु न, मामालाई बचाइदिनु, छिटो आउनु न।
तपाईँहरू हात खुट्टा छुन्छु ल। मामा अहिले ठिक हुनुहुन्छ? माइजू, मामालाई हार्ट एट्याकको सिम्टम देखिएको छ। उहाँलाई जति सक्दो चाँडो स्वास्थ्य चौकी लानुपर्छ।
लगिहाल्नु न त। रमेश, उठानु बालाई।
डाक्टर, मामालाई हार्ट एट्याक आएको छ।
भित्र लिएर हिँड्नुहोस्। कस्तो छ अहिले तपाईँलाई?
अहिले अलिक सजिलो भएको छ डाक्टर साहब।
तपाईँहरूले उहाँलाई प्राथमिक उपचार दिनुभएको थियो?
हजुर, उहाँलाई सजिलो नहुन्जेलसम्म उहाँको छातीमा हातले प्रेसर दिइराखेँ। अलिकति सन्चो भएपछि यहाँ लिएर आयौँ।
उहाँलाई माइनर हार्ट एट्याक आएको हुनुपर्छ। तपाईँले प्राथमिक उपचार दिएर राम्रो काम गर्नुभयो। हुन्छ, तपाईँहरू एकछिन बाहिर बस्दै गर्नु होला, हामी उपचार अगाडि बढाउँछौँ।
हस् माइजू, जाउँ।
Godrej Fab Liquid presents Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई। 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom, the skin care revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म।
गल्ती भो मेरो के सायद लेखेको यस्तै।
Exclusively marketed by Ace Media and Marketing.
मिलाइसकेको भए बसौँ।
बस्नु न, बस्नलाई नि सोध्न पर्छ र?
पर्छ नि। तिमीले धेरै मेहनत गरेर मिलाएको बिस्तारामा नसोधी बस्न मिल्छ र? तिमी पनि बस न।
हामी अब दाम्पत्य जीवनमा बाँधिसकेका छौँ। अब त केही गर्नलाई सोधिरहनै पर्छ जस्तो लाग्दैन मलाई।
हामी एक मात्रै भएका हौँ सुभद्रा, तर हाम्रो विचार फरक फरक हुन सक्छ। त्यसैले तिम्रो विचारलाई मैले र मेरो विचारलाई तिमीले सम्मान गर्नुपर्छ।
हामी त अब ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई भने जस्तै हौँ। हामी बीच अब कुनै पनि बन्धन हुनु हुँदैन। हामी त सारा गाउँले र समाजको परम्परागत सोचलाई चिरेर अगाडि बढेका हौँ। अब हामीलाई कुनै पनि कुराले अवरोध गर्नु हुँदैन।
हो हजुर हो, हजुरको कुरा माने मैले। अबको बाँकी उमेर कहिले तिम्रो साथ छोड्नु नपरोस्, यति भए पुग्छ मलाई।
अब तपाईँले मेरो साथ छोड्नलाई मैले सास छोड्नुपर्छ, अनि मात्रै हाम्रो साथ छुट्छ, बुझ्नुभयो?
छ्या, के कुरा बोलेको यस्तो? मेरो साथले त झन् तिमी धेरै वर्ष बाँच्छौ। 100 वर्षभन्दा धेरै बाँच्नुपर्छ हामीले। बुढाबुढी भएर कुप्रो परेर लौरो टेकेर हिँड्दा पनि अर्को हातले तिम्रो हात समाउनु पाऊँ, यति छ मेरो इच्छा।
म एउटा कुरा भनौँ,
भन न,
मेरो मनमा अब कुनै पनि बोझ छैन। मन एकदमै हलुङ्गो भएको छ। छोरी पनि निकै समझदार र ज्ञानी छ। मलाई विश्वास छ हाम्री सीताले आफ्नो घर राम्रोसँग सम्हाल्छे। अब त अनुको साथ पाएर हाम्रो रमेश पनि निकै फेरिएको छ। पहिलाभन्दा निकै खुसी देखिन्छ त्यो।
अब तिमीलाई त्यहाँभन्दा अरू के चाहियो भन त?
बाजी, मलाई अब तीर्थयात्रा गर्ने इच्छा छ। मैले सोचेकै थिइनँ अब फेरि पनि यो उमेरमा आएर यो खुसी भोग्न पाउँछु भनेर। मैले सोच्दै नसोचेको खुसी पाएकी छु। त्यसैले सारा देवी देवताको मन्दिर गएर भगवानको चरण स्पर्श गरेर धन्यवाद दिन मन छ। मेरो यो इच्छा पुरा गरिदिनुहुन्छ?
भगवानले तँ आँट म पुर्याउँछु भन्नुहुन्छ रे। यदि भगवानलाई पनि हामी तिनको दर्शन गर्न आओस् भन्ने इच्छा हो भने अवश्य तिम्रो इच्छा पुरा हुन्छ सुभद्रा।
बिरामीलाई भेट्न सक्नुहुन्छ।
कस्तो छ? कस्तो छ मामा अहिले तपाईँलाई?
ठिक छु भान्जी। आज सायद तिमी नभइदिएको भए म बाँच्ने थिइनँ होला। तिमीले मेरो जीवन बचायौ। म सधैँको लागि तिम्रो ऋणी हुने भएँ भान्जी।
त्यस्तो भनेर मलाई लज्जित नबनाउनुहोस् न मामा। मलाई पनि तपाईँलाई सहयोग गर्न पाउँदा धेरै खुसी लागेको छ।
जोसुकैले जेसुकै भनोस्, आज भान्जी नहुनु भएको भए जे पनि हुन सक्थ्यो। मैले पनि बेलैमा बुद्धि पुर्याएर बोलाउन कुदिहालेँ, नत्र त कहाँबाट पाउँथेँ तपाईँलाई मैले आज। मैले भनेको होइन, भान्जा भान्जीको चित्त दुखाउनु हुँदैन, पाप लाग्छ भनेर। हामीले भान्जीको चित्त दुखायौँ, यसैको पाप लागेको हो हामीलाई।
यो त एउटा भवितव्य मात्र हो माइजू, त्यस्तो अन्यथा नसोच्नुहोस्। धन्न मामालाई केही गाह्रो भएन, त्यही हाम्रो लागि ठुलो कुरा हो।
भान्जी, मबाट गल्ती भएकै हो। मैले रिसको झोकमा तिमीलाई निकालेर पठाउन खोजेँ। मलाई माफ गर भान्जी।
अब त म भान्जीलाई जानै दिन्न। जान्छु भन्नुभयो भने पनि खुट्टै समातेर रोक्छु।
माइजू त्यस्तो नभन्नुहोस् न, म त अब जानै पर्छ।
बिन्ती छ भान्जी, जाने कुरा नगर। मलाई मेरो गल्तीको प्रायश्चित गर्नु थियो। अब केही समय तिमी आफ्नो मामा घर बस्नै पर्छ, अनि मात्र तिमीले मलाई माफ गरिदेऊ भन्ने सम्झिनेछु बहिनी।
अनि म के गरौँ त? मैले पनि तपाईँलाई यहाँसम्म बोकेर ल्याएको त हो नि।
तेरो पनि गुण लाग्यो रमेश मलाई। तैँले यहाँ मलाई समयमा नल्याएको भए जे पनि हुन सक्थ्यो। तँलाई पनि धेरै धेरै धन्यवाद।
त्यो त ठिक छ, तर अब म तपाईँहरूकै घरमा बस्नुपर्छ कि जाउँ?
कस्तो कुरा गरेको तैँले? तँ त झन् हाम्रो हात खुट्टा सबै होस्। तँ भइनस् भने त हामी अपाङ्ग सरह हुनेछौँ। घरको सबै काम तैँले नै धानिदिएको छस्। अब त आफै सोच त, तँ नै गइस् भने हाम्रो के बिजोग हुन्छ?
त्यसो भए अबदेखि धेरै किचकिच गर्न पाउनुहुन्न है त।
ल बाबा ल, अब हामी किचकिच गर्दैनौँ। भयो अब?
भयो।
सुभद्रा, अब तिम्रो इच्छा पनि पुरा हुने भयो।
के इच्छा?
त्यही तीर्थ जाने इच्छा। तल बजारको कान्छाले तीर्थयात्राका लागि सबै मान्छेहरू जम्मा पारेर बसमा लाँदो रहेछ। खान बस्न सबै सुविधा दिँदो रहेछ।
त्यसको लागि त खर्च पनि त निकै लाग्ला त नि।
अब खर्चको तिमी के चिन्ता गर्छौ? म छैन, हिङ नभए नि हिङ बाँधे टालौँ, म जसरी पनि व्यवस्था गर्छु।
त्यसो भए म तीर्थ जान पाउने भए त?
सबै तीर्थ जान पाउने भयो। भगवान्ले उहाँको चरण स्पर्श गर्न हामीलाई बोलाउनु भयो।
अनि कहिले जान्छ अरे त बस?
आउँदो शनिबार रे, मान्छे सबै पुगिसकेका छ रे, त्यही भएर मैले पनि अलिकति पैसा छोडेर आएको छु।
ल यही शनिबार अलि चाँडै भएन र?
जाने नै भनेपछि किन ढिला गर्नु पर्यो, गइहाल्ने हो।
त्यसो भए एकपल्ट सीतालाई पनि त खबर गर्नु पर्यो नि।
ल फोन झिका त, म घुमाइहाल्छु।
हेलो।
हेलो सोमबहादुरजी नमस्कार,
नमस्कार, को बोल्नु भएको होला?
म रुद्रनारायण बाजे।
रुद्रनारायण बाजे, सम्झिनीज्यूसँग बिहे गर्नुभएछ, बधाई छ तपाईँलाई।
हस् धन्यवाद हजुरलाई। अनि हामी त हेर्नु न आउने शनिबारै चारधामतिर लाग्न लाग्यौँ, त्यही भएर सीतालाई खबर गरौँ भनेर यो फोन गरेको।
ए भइहाल्छ नि, एकैछिन है। बुहारी, ए बुहारी, तिम्रो माइतबाट फोन आएको छ। ल राम्रोसँग घुमेर आउनुहोस् है।
हस् हजुर, हजुरलाई नि प्रसाद लिएर आउँला नि।
ए हुन्छ हजुर। ए बुहारी आउनु।
हेलो।
सन्चै छौ नानी?
सन्चै छु बा। जे हजुरहरूलाई कस्तो छ?
हामी पनि सन्चै छौँ। हामी त यही शनिबार तीर्थ जान लागेको, त्यही भएर खबर गरौँ भनेर फोन गरे।
हो र?
म कुरा गर्छु नि एकछिन। नानी सन्चै छस्?
सन्चै छु आमा। अनि बाजे त तपाईँहरू तीर्थ जाने भन्दै हुनुहुन्छ त।
हो नानी, मैले तीर्थ जान मन लाग्यो बाजे भनेर भनेको थिएँ। बाजेले त सबै कुरा बुझेर व्यवस्था गरेर अलिकति पैसा बैना पनि दिएर आइसक्नु भएछ। यही शनिबार जान लाग्यो।
मेरी आमाले त्यो गाउँभन्दा बाहिर कतै पाइला टेक्नु भएको थिएन। तपाईँको लागि त्यो गाउँभन्दा बाहेक अर्को संसारै थिएन। तर आज बाजेको कारणले गर्दा तपाईँ तीर्थधाम जान पाउनु भएको छ। म निकै खुसी छु आमा।
तीर्थ भनेर हनिमुन मनाउन जान लागे जस्तो छन् बुढाबुढी। नचाहिने कुरा नबोल त।
ल आमा, म तपाईँहरू जानुभन्दा अगाडि फोन गर्छु नि है।
ल नानी ल।
तेरी आमाले जुनी चाहिँ लिएरै आएकी रहेछ। बुढेसकालमा बिहा गरेर हनिमुन जाँदैछ। बाँच्नु मात्रै पर्छ, अनेक देखिन्छ भन्थे हो रहेछ। त्यसको कुरा मनमा नल्याऊ बुहारी। के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा केही थाहा छैन त्यसलाई।
सृष्टि, सृष्टि, मलाई भेट्न आउँदिनौ? मलाई यहाँ कति गाह्रो भइरहेको छ, मलाई भेट्न आउन है। सृष्टि, तिमीलाई मेरो याद आउँदैन हो?
भाउजू, मलाई तपाईँसँग कुरा गर्नु छ, यता आउनु न। भाउजू, पर्वतले मलाई सम्झिराख्नु भएको छ, बोलाइराख्नु भएको छ।
तपाईँलाई कसरी थाहा भयो?
रातभरि उहाँले मलाई बोलाइराख्नु भएको जस्तो लाग्छ। उहाँको स्वर मेरो कानैमा आएर गुन्जिन्छ। सृष्टि, मलाई भेट्न आऊ, मलाई धेरै गाह्रो भएको छ, तिमीलाई मेरो याद आएको छैन हो भनेर मलाई बोलाइराख्नुहुन्छ।
यो सब तपाईँको भ्रम हो नानी।
मलाई थाहा छ यो मेरो भ्रम हो, तर उहाँले मलाई नसम्झे यत्तिकै मलाई भ्रम हुँदैन नि, होइन र? भाउजू, उहाँले मलाई सम्झिराख्नु भएको छ, मलाई बोलाइराख्नु भएको छ।
मलाई लाग्छ तपाईँले उहाँको बारेमा धेरै सोच्न थाल्नुभयो, त्यही भएर तपाईँलाई गाह्रो भएको हो।
म अब इन्डिया जान्छु।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो भाउजू, पर्वतले मलाई बोलाइराख्नु भएको छ, म जसरी नै उहाँलाई भेट्न जानै पर्छ।
कहाँ जानुहुन्छ? कसरी खोज्नुहुन्छ? त्यत्रो ठुलो देशमा कहाँ गएर भेटाउनुहुन्छ पर्वत बाबुलाई?
हेड सरले दिल्लीमा लगेका छन् भन्नुभएको होइन? म दिल्ली जान्छु, त्यहाँको सबै अस्पतालमा गएर खोज्छु। मलाई विश्वास छ एउटा न एउटा अस्पतालमा उहाँ अवश्य भेटिनुहुनेछ।
धेरै पागलपन्थी नदेखाउनु, धैर्य गर्नु। पर्वत बाबु छिट्टै निको भएर आउनुहुन्छ अनि सब ठिक हुन्छ।
तपाईँ मलाई इन्डिया जान साथ दिने कि नदिने? छिटो भन्नु, तपाईँ मलाई साथ दिने कि नदिने?
म तपाईँलाई यो कुरामा साथ दिन सक्दिनँ।
ठिक छ, त्यसो भए जे गर्नु छ म आफै गर्छु।
नानी, नानी, कहाँ जान लाग्नुभएको?
जहाँसुकै जाउँ, अब तपाईँको टाउको दुखाइको विषय होइन।
के छ हो म यहाँ हतारिँदै कता?
जहाँ गए नि तँलाई के मतलब?
पर्वत इन्डियाको कुन अस्पतालमा उपचार गरिरहेछ मलाई थाहा छ। हो, पर्वतसँग मेरो दुश्मन थियो, त्यही भएर कहाँ छ के गरिरहेछ भनेर मैले मेरो केटाहरूलाई खोज्न लगाइरहेको थिएँ। तर बिचरा त्यो इन्डियाको अस्पतालमा जिउँदो लास भएर उपचार गराइरहेको छ भनेर मेरो केटाहरूले भनेपछि माया लागेर छोडिदिएँ।
मलाई पर्वतसँग भेट्नु छ, मलाई उहाँको ठेगाना दिनु न, म उहाँलाई भेट्न जान्छु।
तिमी केटी मान्छे इन्डिया जस्तो ठाउँमा एक्लै जान तिमीलाई गाह्रो हुन्छ।
जतिसुकै गाह्रो होस् म जान्छु। बस पर्वत कहाँ हुनुहुन्छ तपाईँले ठेगाना मात्र भनिदिनु भयो भने पुग्छ।
तिमीले कुरै बुझेनौ। तिमी जस्तो केटी मान्छे एक्लै इन्डिया गयो भने त्यहाँको मान्छेहरूले दिउँसै लुच्छन्, कहाँ चाहिँ खान्छन् तिमीलाई? नेपाल जस्तो हो भनी ठानेछौ इन्डिया?
त्यसो भए के गरौँ त?
म तिमीलाई सहयोग गर्न सक्छु,
कसरी?
तिमीलाई म पर्वत भएकै ठाउँमा लिएर जान सक्छु।
तपाईँको चाहिँ कसरी विश्वास गर्नु मैले?
विश्वासमै संसार अडेको छ भन्ने कुरा थाहा छैन? इन्डिया जस्तो ठाउँमा एक्लै जान आँट गर्नेले नेपाली दाजुभाइको विश्वास नगरेर हुन्छ?
तर तपाईँ मलाई किन सहयोग गर्न खोजिरहनु भएको छ?
अरे यार, मानवता भन्ने चिज पनि हुन्छ नि। हो, म गुन्डागर्दी गरेर हिँड्छु, त्यसो भन्दैमा मेरो चाहिँ मनै छैन भन्ने हुन्छ र? त्यही पनि फोकटमा तिमीलाई सहयोग गर्न लागेको होइन।
के चाहिन्छ र सहयोग गरे बापत?
20,000 रुपियाँ, तिमी मलाई 20,000 रुपियाँ ल्याएर देऊ, म तिमीलाई पर्वत भएकै ठाउँमा लगेर छोडिदिन्छु। यदि मलाई विश्वास गर्छौ र 20,000 रुपियाँ दिन सक्छौ भने यो नम्बरमा फोन गर।
नानी।
20,000 रुपियाँ, तिमी मलाई 20,000 रुपियाँ ल्याएर देऊ, म तिमीलाई पर्वत भएकै ठाउँमा लगेर छोडिदिन्छु।
के सेवा गरौँ हजुर तपाईँलाई?
मसँग सुनको झुम्का छ, यसलाई धरौटी राखेर 20,000 रुपियाँ निकाल्नु पर्ने थियो।
हेर्नुहोस् त, हेरौँ। सामान त ठिक छ, हजुरसँग बिल छ यसको?
बाले म सानै छँदा किनिदिएका, बिल त हराइसक्यो।
बिल नभएको सामान त चोरी हुनसक्छ, यो धरोटी राख्न मिल्दैन।
धरो धर्म, यो चोरीको सुन होइन। मलाई पैसाको अति नै आवश्यकता परेर हो साउजी। एक महिनाभित्र म जसरी पनि लिन आउँछु। बरु मेरो फोन नम्बर, ठेगाना, नाम सबै टिपिराख्नु न।
यो बिल नभएको सामान चाहिँ म कारोबार गर्न सक्दैन बहिनी, माफ गर्नु होला।
हेलो,
सुन्नु न, मैले पैसा जम्मा गर्नै सकिनँ।
त्यसो भए अब म के भन्नु?
मसँग एक जोड सुनको झुम्का छ। सुन पसलमा धरौटी राख्न लगेको, बिल नभएर राख्नै मानेन।
पहिल्यै भन्नु पर्दैन? तिमी केही टेन्सन नलिऊ, सुनको झुम्का भए पनि हुन्छ। तिमीलाई चाहिने लुगा कपडा लिएर निस्किहाल। आजै हामी यहाँबाट हिँड्यौँ भने भोलि रक्सौल पुग्छौँ। त्यहाँबाट पनि केही नभए पनि रेलमा 2 दिन लाग्छ।
घरमा थाहा पाउनु भयो भने मार्नुहुन्छ।
त्यो त तिमीले मिलाउने कुरा हो। पर्वतलाई भेट्न मन छैन?
छ।
अनि
म घरमा चिठी लेखेर छोडिदिन्छु र निस्किन्छु। मलाई पर्वतसँग जसरी पनि भेट्नु छ। बरु पर्वतलाई भेटिसकेपछि घरमा फोन गर्छु।
ठिक छ, त्यसो भए तयार भएर निस्किहाल। म बनेपा जाने बाटोमा कुरिराख्छु।
हस्।
होइन के भयो तँलाई आज? बाहिर जाने आउने गरिराखेका छस् त, सब ठिक त छ?
अँ ठिक छ,
नानी, खाना खाने बेला भयो।
तपाईँहरू खाँदै गर्नु, म एकछिनमा खान्छु।
अरे यो केटीलाई पनि बेला बेलामा के हुन्छ? भात पाक्या भएदेखि बाला बोला, मलाई त भोक लागिसक्यो।
नानी कहाँ जानुभएछ? मलाई पर्वतको साह्रै याद आइरहेको छ। उहाँले मलाई सम्झिराख्नु भएको छ जस्तो लागिरहेको छ। त्यसैले उहाँलाई भेट्न म इन्डिया जाँदैछु। मलाई माफ गर्नुहोला, म तपाईँहरूलाई खबरै नगरी जाँदैछु, किनकि मलाई थाहा छ मैले तपाईँहरूलाई यो कुरा भनेको भए जान दिनु हुँदैन थियो। मेरो केही चिन्ता लिनु पर्दैन। मलाई पर्वत भएको ठाउँसम्म पुर्याइदिने एकजना मान्छे भेटेको छु। उसलाई सबै कुरा थाहा रहेछ, त्यही भएर उसैसँग जाँदैछु। म उता पुग्ने बित्तिकै फोन गर्छु, मसँग नरिसाउनु होला। बा, नानी पर्वत बाबुलाई भेट्न इन्डिया जानुभएछ, चिठी छोड्नु भएको छ।
कोसँग गएछ इन्डिया?
खै एउटा मान्छेले पुर्याइदिन्छु भनेको छ अरे, पुग्ने बित्तिकै फोन गर्छु भन्नुभएको छ।
अरे भगवान, को मान्छे हो, कस्तो मान्छे हो, एक वचन हामीलाई नसोधिकन कसरी जाने आँट गरी त्यसले?
दुःख पाउन खोजेको हो तेरो छोरीले, अब दुःख पाउने भयो।
Fab Liquid presents. Title sponsor
Godrej Fab Liquid Detergent.
कपडाको गर्छ गजबको धुलाई, 1 लिटरको मात्र रु 250।
Powered by
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Associate sponsor
Overnight Skin Repair Eve Groom. The skincare revolution is real.
Supported by
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म। गल्ती भो मेरो के सायद लेखेको यस्तै।
Exclusively marketed by Ace Media and Marketing.